पूर्वको मान्छे पश्चिम गएर श्रमदान किन गरे, नगर्दा हुन्थ्यो भन्दाखेरि पृथ्वीनारायण शाहले यो देशमा राजा पृथ्वीनारायण शाहले भूगोलमा एकीकरण गर्नुभयो तर नेपालीको मन एकीकरण गर्नुभएको थिएन। त्यो नेपालीको मन एकीकरण गर्ने, त्यो नेपालीको मन एकीकरण गर्ने अभियान हो यो तपाईँको चाहिँ श्रम संस्कृतिको अभियान र त्यो श्रम संस्कृतिको अभियान नै हो हर्कवाद। आज हेर्नु, एक झिक्कामा ल्याउने अभियान, एक झिक्कामा ल्याउने दर्शन हो हर्कवाद। गर्न चाहेका कुराहरू धेरै छन्, त्यसमध्ये एउटा कुरा के छ भन्दाखेरि सुकुम्बासी बस्तीमा डोजर चलाउने, डोजर चलाएर भत्काइदिने है। त्यो जुन छ तपाईँको कृत्यले गर्दाखेरि आज देशभर आन्दोलन भइराखेको छ। सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। सरकारको कारणले गर्दाखेरि जनताले चाहिँ होइन आत्मदाह गरिराखेको छ। मेरो भन्ने कुरा होइन, यो हर्कवाद भन्ने कुरा के रहेछ भनेर महसुस गर्ने कुरा हो, त्यो हेर्ने कुरा हो, अवलोकन गर्ने कुरा हो। हामीले परिवर्तन ल्याइसकेका छौँ, त्यो भएको कारणले गर्दाखेरि यसले हाम्रो जीवनमा के परिवर्तन ल्याउँछ त होइन भन्दाखेरि मैले अहिले भर्खर भने पूर्वको मान्छे पश्चिम गएर श्रमदान किन गरे, नगर्दा हुन्थ्यो भन्दाखेरि पृथ्वीनारायण शाहले यो देशमा राजा पृथ्वीनारायण शाहले भूगोलमा एकीकरण गर्नुभयो तर नेपालीको मन एकीकरण गर्नुभएको थिएन। त्यो नेपालीको मन एकीकरण गर्ने, त्यो नेपालीको मन एकीकरण गर्ने अभियान हो यो तपाईँको चाहिँ श्रम संस्कृतिको अभियान र त्यो श्रम संस्कृतिको अभियान नै हो हर्कवाद। आज हेर्नुहोस् त, अस्ति 42 जनाको टोली श्रमदान गरेर 20 दिन श्रमदान गरेर रुँदै फर्कनुभयो दार्चुलाबाट। पूर्वको ताप्लेजुङको मान्छे दार्चुलामा गएर किन रोयो थाहा छ? किनभने त्यहाँका मान्छेहरूसँग, त्यहाँका तपाईँको चाहिँ भूगोलसँग पूर्वको मान्छेको के हो त भन्दाखेरि साइनो गाँसियो, नेपाली नेपाली बिचको सम्बन्ध महसुस भएर उहाँहरू रुँदै छुट्नुभयो। त्यसरी टाढा टाढा बसेका नेपालीहरूलाई एक झिक्कामा ल्याउने अभियान, एक झिक्कामा ल्याउने दर्शन हो हर्कवाद। त्यसो भएको कारणले यो श्रम संस्कृति भनेको चुनाव लड्ने अनि एक थान तपाईँको छैन के अरे होइन चुनाव जित्ने अनि सत्तामा पुग्ने चिज मात्रै होइन। यो भनेको हाम्रो जीवनलाई, हाम्रो अन्तस्करणलाई शुद्ध बनाउने। मैले बारम्बार भन्ने गरेको छु, मान्छे बन्ने अभियान हो यो। पहिलो हामी मान्छे हो, त्यस पछाडि कुनै दलमा लागि होला, कोही जातिको कुरा होला, कुनै धर्मको कुरा होला, तर हामी सबैभन्दा पहिला के हो? मान्छे हो। त्यसो भएको कारणले एउटा मान्छेलाई पूर्ण रूपमा भावनात्मक हिसाबबाट, आध्यात्मिक हिसाबबाट, सामाजिक हिसाबबाट, सांस्कृतिक हिसाबबाट, इभन राजनीतिक हिसाबबाट उसलाई चाहिँ एउटा सचेत र सक्रिय मान्छे, पूर्ण मान्छे बनाउने अभियान पनि भएको कुरा म जानकारी गराउन चाहन्छु। र यसको आयाम बहुआयामिक अभियान चलिरहेको छ। त्यो अभियानको नाम नै हो श्रम संस्कृति, जसलाई हामीले राजनीति नै नगरी नहुने भएको कारणले, किनभने देशको नीति निर्णयमा हामी, हाम्रो विचार, हाम्रो यो संस्कृति नपुगिकन परिवर्तन संस्थागत हुन सक्दैन भन्ने बुझाइका कारणले हामीले चाहिँ यसलाई पार्टीको रूपमा पनि अभ्यास गरिरहेका छौँ। र त्यस क्रममा हाम्रो सुदन किराँतीज्यूको समूहसँग हाम्रो भेट भएको छ। We feel stronger, we feel better है, we stay है, we'll stay stronger and we'll stay better always है। सुदन किराँती र हर्क साम्पाङको यस्तो भयो अरे, उस्तो भयो अरे भन्ने न्युज मेरो तर्फबाट सुन्नुहुने छैन। मलाई लाग्छ सुदन किराँतीज्यूको तर्फबाट पनि त्यो खालको कुराहरू सुन्नुहुनेछ। हामी जनतालाई निराश बनाउनका लागि यहाँ उपस्थित भएका छैनौँ है। हामी जनताको मुहारमा हाँसो कोर्नका लागि, हाँसो छर्नका लागि उपस्थित भएका छौँ। म सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। अब एउटा अभियन्ताको नाताबाट, एउटा श्रमदाताको नाताबाट, एउटा समाज सुधारक र समाजलाई जागरण ल्याउने एउटा सोसल एक्टिभिस्टको नाताबाट मैले यी कुराहरू राखेँ। अब एउटा त्यसो भनिरहँदा प्रतिपक्ष दलको एउटा नेता पनि हुँ। सरकारले अहिले गरिरहेको कुराहरूको बारेमा यहाँ मैले नबोली गएँ भने फेरि मैले बोलेको अधुरो हुन सक्छ। त्यसो भएको कारणले थोरै म राख्न चाहन्छु। कतिले भन्छ किन बालेनजीलाई गाली गरेको, बालेन शाहलाई गाली गरेको भन्छ। मैले किन गाली गरेँ होइन?
न उहाँले मेरो व्यक्तिगत रूपमा केही बिगारिदिएको, न मलाई केही भनेको, न हाम्रो कुनै लेनदेन थियो, न कुनै रिसिभी, केही पनि छैन। तर म एउटा प्रतिपक्षी दलको नेता भएको नाताले, एउटा सांसद भएको नाताले सरकारले गर्दै गरेका क्रियाकलापहरू, सरकारको पक्षमा भएका गतिविधिहरूलाई मैले निगरानी गर्नुपर्छ, निरीक्षण गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ र त्यो प्रति मेरो चाहिँ के अरे धारणा के छ, मेरो प्रतिक्रिया त्यो आउनुपर्छ। अब धेरै कुराहरू छन्, सरकारले गर्न चाहेका कुराहरू धेरै छन्। त्यसमध्ये एउटा कुरा के छ भन्दाखेरि सुकुम्बासी बस्तीमा डोजर चलाउने, डोजर चलाएर भत्काइदिने है। त्यो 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 जुन छ तपाईँको कृत्यले गर्दाखेरि आज देशभर आन्दोलन भइरहेको छ। यो सरकारको कदम अत्यन्तै निरङ्कुश, आताताई है, अमानवीय, एकदम पाशविक शैलीको कदम हो। यो कदम सरकारले तुरुन्त रोक्नुपर्छ, म त्यो भन्न चाहन्छु। र जो जतिको घर उहाँहरूले भत्काइदिइसक्नु भएको छ ती मानिसहरूलाई आज माइतीघर मण्डलामा थाल र चम्चा ठटाउँदै आन्दोलन भइरहेको छ, अचम्म लाग्छ है। ती गरिब दुखीहरूले भात खान पाएनन् भन्ने सङ्केत हो त्यो। होल्डिङ सेन्टरमा लगेर राख्ने, होल्डिङ सेन्टरमा चाहिँ एउटा टेन्टमा सुताउने, खाना खुवाउँदै राख्ने भन्ने किसिमले चाहिँ सरकारले भनेको कुरा जुन छ त्यो कुरा चाहिँ सत्य कुरा छैन। त्यहाँ तपाईँहरू जान सक्नुहुन्छ। एकछिन त्यहाँ, एकछिन त्यो एकछिन रोकिदिनु, एकछिन रोकिदिनु, त्यो एकछिन रोकिदिनु न। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, मिडिया मार्फत सरकारलाई भन्न चाहन्छु, त्यो खालको कृत्य तपाईँले रोक्नुपर्छ र होल्डिङ सेन्टरमा जे जति मानिसहरू छन् ती मानिसहरूलाई तपाईँले कसरी व्यवस्थापन गर्छु भनेर त्यो खालको कदम तपाईँले चाल्नुभयो, त्यसको जवाब दिनुपर्छ। आज हजारौँको सङ्ख्यामा मानिसहरू बेघर भइरहेका छन्, हजारौँको सङ्ख्यामा मानिसहरूले खाना पाइरहेका छैनन्। एउटा सानो टेन्टभित्र बस्नुहोस् भनेर भनेको छ, कसरी बस्ने एउटा परिवार एउटा टेन्टभित्र? त्यहाँनिर छोरा बुहारी होला होइन, सासू ससुरासँग बस्नुपर्ने स्थिति होला। अब छोराछोरी पनि अहिले अलिक ठुलो भएपछि फाल्टै सुत्ने चलन छ, एकै ठाउँमा त हामी सुतिँदैन। एउटा सानो टेन्टभित्र चाहिँ कोचेर राखेर चाहिँ होल्डिङ सेन्टरमा हामीले सेल्टर दिउँ भनेर सरकारले भन्छ भने त्यो गलत छ। यसको हामी घोर विरोध गर्छौँ र सरकारले तुरन्त तपाईँको चाहिँ के अरे होइन गर्नुपर्ने व्यवस्थापन गरोस् भन्ने हाम्रो माग हो। यहाँ सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक हार्दिक तपाईँहरूलाई सम्मान पनि गर्न चाहन्छु जो जतिले हामीलाई यी सारा यात्रामा साथ दिइराख्नु भएको छ। हामीले गरेको खबरदारी हाम्रो लागि होइन, हर्क साम्पाङले गरेको खबरदारी मेरो लागि हो र हर्क साम्पाङको लागि व्यक्तिगत हो र होइन है, जनताको लागि। जनता पनि को जनता भन्दाखेरि गरिब दुखी जनता, जो जनता आफै बाँच्न सकेका छन्, जो जनता आफै हिँड्न सक्छन्, आफै बोल्न सक्छन्, त्यस्ता जनताको लागि होइन। जो बोल्न सक्दैनन्, हिँड्न सक्दैनन्, न्याय अन्याय थाहा हुँदैन, त्यस्ता मानिसहरूको लागि श्रम संस्कृति सधैँभरि उभिनेछ, श्रम संस्कृति सधैँभरि अगाडि बढ्नेछ। म यहाँहरू सबैजनालाई त्यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि जो जति चाहिँ तपाईँको चुपचाप चुपचाप के जतिमा छाप भन्ने साथीहरू हुनुहुन्छ, मलाई थाहा छ तपाईँहरू सामाजिक सञ्जालमा हजारौँको सङ्ख्यामा हुनुहुन्छ है, तपाईँहरूले गाली गरिहाल्नुहुन्छ, अलिकति मात्रै तपाईँको चाहिँ नि होइन यो सरकार विरुद्ध केही मात्रै भन्यो भने गाली गरिहाल्नुहुन्छ। त्यसले के गर्छ भन्दाखेरि भोलि बालेन शाहलाई पनि केपी ओलीकै ठाउँमा लगेर राखिदिन्छ। हिजो केपी ओलीलाई जे गर्दाखेरि पनि ताली बजाइदिएको कारणले गर्दाखेरि आज होइन, अब व्यक्तिगत नाम लिनुपर्ने थियो, थिएन, मैले लिइहालेँ। आज उहाँ कहाँ हुनुहुन्छ? सेम त्यस्तै हुने म सङ्केत दिन्छु। त्यसो भएको कारणले गर्दाखेरि सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। सरकारको कारणले गर्दाखेरि जनताले चाहिँ होइन आत्मदाह गरिराखेको छ। मेरो घर भत्केको हेर्नुभन्दा बरु हाम फालेर मर्छु भनेर बागमतीमा उफ्रेर मरिराखेको छ, ताली बजाइराखेको छ। उसको समग्र ताली बजाउने विषय हो, त्यो ठुलो काम गरे हो त होइन। एउटा किशोरले आफ्नो घर भत्केको देख्दाखेरि अपमानित होइन र तपाईँको चाहिँ नि होइन एक खालको पीडित आफूलाई चाहिँ के अरे महसुस गरेर उसले आत्महत्या गरिरहेको छ, त्यसमा पनि राम्रो काम गर्यो, अझै त्यो आत्महत्या गर्नेलाई नै फुक्का भनेर थुकिरहेछ। समाज कता गइरहेको छ? त्यो खालको समर्थकले समाज कस्तो समाज बनाउँछ? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, त्यतातर्फको बाटो होइन, साँचो सत्य कुरा के हो भन्नेतर्फ तपाईँहरूले चाहिँ के अरे मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। एआईको जमाना हो भन्दैमा हरेक कुरा तपाईँको चाहिँ एआईकैबाट हुन्छ भन्ने छैन। हाम्रो परम्परा के हो, हाम्रो रीतिथिति के हो, हाम्रो संस्कृति के हो, हामी कस्ता सामाजिक मूल्य मान्यताहरू लिएर बाँचिरहेका छौँ भन्नेतर्फ पनि युवा पुस्ताले सोच्नुपर्छ र त्यसतर्फ तपाईँहरूले चाहिँ के अरे आफूलाई ढाल्नुपर्छ पनि म भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई जो जतिले गाली गरिराख्नु भएको छ नि, तपाईँहरूले एकचोटि राम्रोसँग विचार गर्नुहोस्। भोलि त्यसरी तपाईँको चाहिँ अरूको घर भत्काउँदै गरेको डोजर तपाईँको घरमा आएर तपाईँको घर पनि भत्काइदियो भने त्यतिखेर पनि तपाईँहरूले गुड जब भनेर ताली बजाउनुहुन्छ कि के गर्नुहुन्छ त्यतिखेर? सरकारले थुप्रै कामहरू, गलत कामहरू गरिरहेका छन्। यो सदन होइन। त्यसो भएको कारणले गर्दाखेरि म यति लामो फेरेस्त यहाँनिर भन्नेवाला छैन। म यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा प्रधान न्यायाधीशको कुरा उहाँले भन्नुभयो। उहाँले।